वीर शहीदहरू अमर रहन्।
अमर रहन्, अमर रहन्। खै ठुल्ठुलो स्वरले भन्नु।
लाल सलाम, राष्ट्रनायक कुमार प्रचण्ड लाल सलाम, लाल सलाम, लाल सलाम। नेपाल माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। राष्ट्रनायक कुमार प्रचण्ड लाल सलाम।
सम्पूर्णमा नमस्कार, अभिवादन। का लागि म प्रेस सेन्टर अध्यक्ष एवं गणतन्त्र नेपालका प्रथम सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि सादर अनुरोध गर्दछु।
10,000 मेगावाटको कुरा होस्, चाहे पश्चिम के अरे उत्तरतिर सबै परम्परागत नाकाहरू एकैचोटि खोल्ने गरी मैले गरेको सम्झौता होस् या अन्तर्राष्ट्रिय मञ्चहरूमा गरिएका सबै कुराहरूले एउटा राम्रो वातावरण बनेको थियो। यो राम्रो सहन नसक्ने, सुशासन देख्न नसक्ने, भ्रष्टाचार नियन्त्रण भएको हेर्न नचाहने, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएको देख्न नचाहने एउटा वर्ग जसलाई हामीले दलाल पुँजीपति भन्छौँ, त्यो पुँजीपतिहरूले चाहिँ बनाइदिएको सरकार हो। अहिले भ्रष्टाचारीलाई बचाउन बनाएको सरकार हो। यो सरकारले राम्रो काम गर्नेलाई कारवाही गर्दै गएको छ, नराम्रो काम गर्नेलाई प्रोत्साहन दिँदै गएको छ। त्यो तपाईँहरूले देखिराख्नु भएको छ। अहिलेको सबै स्थिति यो हो। तर फेरि कुरा के हो भने अब अहिले चाहिँ तथाकथित राजावादी भन्नेहरूकोमा 200-400 मान्छे तलमाथि देखिया छ भने त्यो राजाप्रतिको सम्मान, राजाप्रतिको लगाव भन्दा पनि काङ्ग्रेस र एमालेको नेतृत्वको सरकारले गरेको ज्यादतीप्रति जनतामा आक्रोश छ। त्यो आक्रोशको अभिव्यक्ति कहिलेकाहीँ त्यहाँ गएर पोखिन्छ। त्यसलाई राप्रपाले के के न हाम्रो भन्ने ठान्नु चाहिँ भुल हुन्छ। त्यो भुल नगरौँ भनेको छु। यो सरकारले आफ्नै बोझले यो चाहिँ जान्छ भन्ने कुरा आफ्नै बोझ थाम्न सक्ने स्थितिमा सरकार छैन। हामी अहिले सरकार बदल्ने खेलमा छैनौँ पनि मैले भनिराखेको छु। हामी जनतामै ठिक छ, हामी अभियानमै ठिक छौँ। तर अब यो सरकारको स्थिति जति जान्छ अहिले जनतामा जे आक्रोश छ त्यसलाई हामीले जनतालाई एक ढङ्गले प्रशिक्षित गर्ने, एक ढङ्गले परिचालित गर्ने अवसरको रूपमा हामीले लिएका छौँ। कुन दिन जान्छ कुन दिन जाँदैन भन्नेतिर धेरै हाम्रो हिसाब छैन। जति दिन रहन्छ काङ्ग्रेसको लागि पनि क्षति बाहेक केही नै हुँदैन, भएको पनि छैन। जति दिन रहन्छ एमालेलाई पनि ठुलो चाहिँ बदनामी बाहेक केही पनि भएको छैन। हाम्रो लागि चाहिँ दिन प्रतिदिन हामी उकालो लगाइराखेका छौँ, त्यसकारण हामीलाई कुनै टेन्सन छैन। तपाईँहरूले देख्नुभयो भने एमाले ठुल्ठुला गफ चाहिँ हाँक्छन् केपीजीले, प्रधानमन्त्रीजीले। पहिला पनि ए हामी देखाउँछौँ सभा कत्रो हुन्छ भनेको बिचरा लाजै मर्दो सभा भएको थियो अस्ति नै पनि। अस्तिको दिन काठमाडौँ नै कब्जा गर्छौँ हामी एमालेको कार्यकर्ता आएर भन्थ्यो, लाजै मर्नु बेइज्जतै भएको छ। यस्तो बेइज्जत हुने गरी सरकार चलाइराख्नु उहाँहरूलाई त्यही रमाइलो लागेको छ भने हामीलाई भन्नु केही छैन। हामीले कमजोर पारेका पनि छैनौँ, पार्दा पनि पार्दैनौँ। मेरो विचारमा रमेश लेखक मैले हेर्दा पहिला पनि हामी सरकारमा पनि सँगै भएको, मोर्चामा समीकरणमा पनि भएको नाताले मैले रमेश लेखकलाई तुलनात्मक रूपले सन्तुलित, शान्ति प्रक्रियामा पनि सकारात्मक भूमिका खेल्ने नेताको रूपमा नै चिन्छु र अहिले उहाँमाथि जे प्रश्न उठेको छ उहाँले तुरन्तै राजीनामा दिएर छानबिनलाई बाटो सहज गरेको भए रमेश लेखकको लागि पनि त्यो राम्रो विषय हुन्छ। त्यसले एकचोटि राजीनामा दिनु चाहिँ सिद्धिने भन्ने कुरा त होइन। पहिला पनि प्रकाश शरण महत, सरी के अरे अर्को रामशरण महतले राजीनामा दिएर फेरि सफाइ पाएको इतिहास पनि छ। हाम्रै पार्टीको जनार्दन शर्माले चाहिँ प्रश्न उठेपछि राजीनामा दिएर फेरि सफाइ पाएको स्थिति पनि छ। रमेश लेखक फेरि बसिराख्नु चाहिँ उहाँको लागि ठुलो क्षति भएको छ। मैले त्यसो भएर गते राजावादीहरूले अलिक बढी नै वितण्डा गर्न खोजेपछि जनताको शक्ति के हो भनेर चाहिँ देखाउनलाई हामीले ठुलो सभा आयोजना गऱ्यौँ र उनीहरू राम्रै नाङ्गिए पनि चैत्र 15 गते उनीहरूले मानौ त्यही दिन नारायणहिटी पस्ने हो जस्तै गरी हो हल्ला गरेका थिए। तर साबित के भयो भने तिनीहरू चाहिँ गुन्डाहरू हुन्, हत्यारा हुन्। मण्डले, मैले त भने 12 वर्ष ढुङ्ग्रा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने त मण्डले मण्डले नै छन्, निरङ्कुशतावादीहरू निरङ्कुशतावादी नै छन्। सक्ने हैसियतमा हामी अहिले छौँ। तर अहिले तपाईँले भने जस्तो गणतन्त्रमाथि धेरै नै भयो।
अध्यक्षज्यू, हजुर नुवाकोटमा आउनुभएको, नुवाकोटसँग जोडिएको एउटा महत्त्वपूर्ण विषयमा चाहिँ हजुरको नाम जोडिएको होला।
यो जोड्नै नहुने, अब केही सिप न त्यो टाइटाइ बिच भइसक्यो। मैले सदनमै उभिएर प्रधानमन्त्रीजी तुरुन्तै प्रचण्डलाई शेरा दरबार केसमा छानबिन सुरु गरिहाल्नुहोस्, मैबाट सुरु गर्नु, म तयार छु भन्दाखेरि छानबिन गर्न त आँट हुने स्थिति, किनभने मेरो कुनै खालको सम्बन्ध पनि छैन, केही पनि छैन। त्यस कारण यो एउटा डिजाइनमा पार्टीलाई र लिडरसिपलाई बदनाम गर्ने षड्यन्त्र अन्तर्गत गरिएको प्रचार थियो। त्यसमा सत्य तथ्य केही थिएन। केही नभएकै हुनाले मैले पार्लियामेन्टको रोस्टमबाट मैबाट सुरु गरियोस् प्लिज, शेरा दरबारको छानबिन मलाई गरियोस् भनेर। मेरो कुनै नाता साइनो केही नभएको ठाउँमा नियोजित ढङ्गले गरेको प्रचार भएको हुनाले मलाई त्यो आँट आयो, मैबाट सुरु गर छानबिन भन्ने। ल त अरूले भनेर देखाउनु त, ल गिरिबन्धु मैबाट छानबिन गर भनेर प्रधानमन्त्रीजीले भन्नुहुन्छ, ल त अरू जग्गाको केसहरूमा चाहिँ अरू नेताहरूले भन्नुहुन्छ, किनभने उनीहरू दोषी छन् भन्न सक्दैनन्। म त्यहाँ केही नातागोता छैन, मैले चाहिँ सिधा भन्न सक्छु छानबिन मैबाट गर। भनेको शान्ति सम्झौताको अत्यन्त धेरै ठुलो संवेदनशील विषय हो। गिरी सबै हिसाब किताब क्लियर भएको कुरालाई उठाइराख्ने पार्टी अलि राम्रो हुन थाल्यो, जनताले मन। पत्रकार साथीहरू धन्यवाद।
हस्, धन्यवाद। यो
प्रकट गर्दै अध्यक्ष स्थिति भन्दा अब सदन अवरुद्धको स्थिति छ भन्ने तपाईँहरूले थाहा पाइराख्नु भएको छ। खास गरी भिजिट भिसा प्रकरणमा भएको चाहिँ व्यथिति र अराजकताको विषयमा सदनमा कुरा उठेको छ र प्रतिपक्षीहरूको तर्फबाट गृहमन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ र छानबिनको निम्ति सत्य तथ्य के हो भन्ने ल्याउनको निम्ति सहज बनाइदिनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। तर हामीले फेरि जनताप्रति र संविधानप्रतिको हाम्रो जिम्मेवारीको कारणले बजेट चाहिँ प्रस्तुत गर्ने, आर्थिक सर्वेक्षण र चाहिँ बजेट प्रस्तुत गर्ने कुरालाई चाहिँ हामीले प्रतिनिधि सभामा सदनमा बोलेर नै त्यसलाई हामीले सहजीकरण गऱ्यौँ। तर अब चाहिँ फेरि सुरु हुँदाखेरि हाम्रो त्यो आन्दोलन जारी नै रहन्छ भनेर पनि हामीले प्रतिनिधि सभामा नै त्यो कुरा स्पष्ट गरेका छौँ। अहिलेको एउटा नयाँ कुरा तपाईँहरूलाई अलि रुचि हुने र चासो हुने कुरा सायद यही नै होला। हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निकै उदार पनि छ, विचारको स्वतन्त्रता चाहिँ लाई सम्मान गरेको पनि छ। त्यसकारण कुनै पार्टी विशेषले आफ्नो कुरा राख्ने कुरालाई संविधान त त्यसले रुकावट गर्दैन। हिजो निरङ्कुशताको समयमा, राजतन्त्रको समयमा चाहिँ बोल्ने स्वतन्त्रता पनि हुँदैन थियो चाहिँ पार्टीहरूलाई, तर अहिलेको हाम्रो संविधानले त्यो स्वतन्त्रता दिएको छ। अब नैतिक रूपले कुरा गर्ने हो भने सदनमा बस्ने, त्यहाँ यही संविधान अनुसार शपथ पनि खाने, यही संविधान अनुसार सदनमा बसेर सबै सुविधाहरू पनि लिने, अनि यही संविधानकै विरुद्ध जाने कुरा तर्कको हिसाबले पनि नैतिकताको हिसाबले पनि बिल्कुल बेठीक हो। मैले त धेरै पहिल्यैदेखि भनेको छु चाहिँ कि राजावादीहरूलाई र ज्ञानेन्द्र शाहलाई पनि यो चुरीफुरी धेरै नगर्दा राम्रो हुन्छ। यो देश धेरै अगाडि बढिसकेको छ। वंशवादी निरङ्कुश सामन्ती तन्त्रबाट लोकतान्त्रिक गणतन्त्र समावेशिता समानुपातिकताको नयाँ युगमा पुगेको छ र यो युगमा आइपुगिसकेका नेपाली जनताहरू दलित, महिला, आदिवासी, मजदुर, किसान, मधेसी, थारू, मुस्लिम कोही पनि समुदाय फेरि पछाडि फर्केर वंशवादमा जाने, फेरि निरङ्कुशतामा जाने भन्ने छैन। अब भाडामा केही मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा चाहिँ त्यो सामान्य कुरा हो। र त्यसलाई हामीले अस्ति नै हामीले जवाफ त दिइसकेकै छौँ। हामीले समाजवादी मोर्चाको तर्फबाट हाम्रो नेतृत्वमा जो सभा आयोजना गरेर चाहिँ यो बेकारको कुरा हो, यो असम्भव कुरा हो, यो हुन सक्दैन। अब एउटै मात्रै उपाय के छ? अब राजावादीहरूको अगाडि भन्दा चुनाव लडेर चाहिँ बहुमत ल्याएर सरकार बनाउने स्वतन्त्रता उनीहरूलाई छ। त्योभन्दा बाहेक अरू कुनै तरिकाले यो संविधान जाने भन्ने कुरा हुन सक्दैन। त्यसकारण अब परिस्थिति के हो भन्ने त देखियो, विगतको निर्वाचनमा राजावादीहरूको पक्षमा कति जनमत आयो भन्ने कुरा सबै नेपालीले थाहा पाएकै कुरा हो। अस्ति भर्खरै उपचुनावमा एउटा पनि नजित्ने राप्रपा राजावादीहरू, विद्यार्थीको चुनावमा यत्रो धेरै कलेज युनिभर्सिटीहरूमा चुनाव भयो, एउटा पनि राम्रो ठाउँ नजित्ने राप्रपा अहिले चाहिँ बडो चाहिँ संविधानै खारेज गर्ने जस्तो गरी हो हल्ला गर्नुको कुनै तुक छैन, कुनै दम छैन। यो बेकारको कुरा हो। अब उहाँहरूसँग पैसा अलिकति छ, पैसा खर्च गर्ने सम्मता मान्छेहरूलाई जुटाउने। अस्ति चाहिँ तपाईँहरूले थाहा पाउनुभयो नि चैत्र 15 गते मलाई त पैसा दिएर आएको हो भनेर मान्छेहरू लुटपाटमा लागेको चाहिँ त हामीले देखिसकेका छौँ। त्यसरी भाडामा आएका मान्छेले यो व्यवस्था परिवर्तन, संविधान परिवर्तन भन्ने कुरा हुनै सक्दैन। यो संविधान अन्तर्गत चुनाव लडेर जनताको मत जिते भने चाहिँ त्यो स्वतन्त्रता हाम्रो संविधानले दिएको छ। त्योभन्दा बढी केही हुनेवाला छैन। पक्कै पनि तपाईँ पत्रकार साथीहरू, हामी सबै मिलेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। पक्कै पनि यो सिस्टम अन्तर्गत पार्टीहरू र नेताहरूले सुशासनको पक्षमा, आर्थिक विकास र समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा जति राम्रो काम गर्न सक्नु पर्थ्यो नगरेको पक्कै हो। तपाईँहरूलाई थाहा छ, मेरो नेतृत्वमा 18 महिना सरकार हुँदा भ्रष्टाचारका विरुद्ध एउटा अभियान सुरु गरिएकै थियो। सामाजिक न्यायको पक्षमा, सामाजिक विभेदका विरुद्ध पनि नेपालको इतिहासमा रेकर्ड बन्ने गरी काम भएको थियो। चाहे मिटर ब्याज पीडितको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा आबद्धताका कुरा होस्। त्यसै गरी तपाईँहरूले देख्नुभयो हाम्रो छिमेकी सम्बन्धको दृष्टिकोणले पनि भारत चीनसँगको सम्बन्ध मेरो कार्यकालमा, यो पछिल्लो कार्यकालमा रेकर्डै बनेका छन्। मैले अहिले लामो व्याख्या गर्नु तपाईँहरूलाई थाहा छँदैछ।